नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। हमासको चेतावनीपछि पनि इजरायलले दक्षिणी गाजाको मुख्य शहरमा आज पनि आक्रमण जारी राखेको छ। हमासले चेतावनी दिएको छ कि इजरायलले जबसम्म उसका मानिसहरूलाई रिहा गर्दैन तबसम्म इजरायली बन्धकहरू पनि गाजाबाट जीवित जान पाउँदैनन्। यसअघि भएको 7 दिनको युद्धविरामको दौरान केही बन्दीहरू साटफेर भए पनि अझै पनि हमासको कब्जामा 137 बन्धकहरू रहेको बताइन्छ। यता इजरायली जेलमा पनि लगभग 7000 प्यालेस्टाइनीहरू रहेका छन्। यसको बावजुद इजरायलले गाजामा आक्रमण तीव्र बनाएको छ। कतिपयले त यो युद्ध उत्कर्षमै पुगेको बताउन थालेका छन्। स्वयं इजरायली सेनाले पनि आफूहरू लक्ष्य नजिक पुगेको बताएका छन्। उनीहरूको लक्ष्य भनेकै हमासको सफाया हो, जसका लागि उसले गाजा क्षेत्रमा हमला भीषण पारेको छ। लगातारको हमलाले गाजापट्टि खण्डहर बनिसकेको छ। यसैबीच प्यालेस्टाइन इस्लामिक जिहादले पनि आफूहरूले एक घरलाई उडाएको बताएका छन्, जसमा इजरायली सेनाहरू सुरुङ खोजिरहेका थिए। यता आज पनि इजरायलले गाजामा रकेट हानेको छ। सो रकेटले हमासका नेता तथा लडाकुहरू रहेको ठाउँलाई ध्वस्त पारेको दावी गरेको छ। यसैबीच इजरायली सेनाले गाजा क्षेत्रमा पहिलो पटक तोपखाना सञ्चालन गरेको छ। इजरायली भूमिमाथि आक्रमण भएपछि डिफेन्स फोर्स आर्टिलरी गाजापट्टिभित्र तैनाथ गरिएको सेनाले जनाएको छ। पछिल्ला केही दिनहरूमा सो तोपखाना 282औं फायर ब्रिगेडका सेनाहरूले सीमा पार गरेर गाजापट्टिमा तैनाथ गरेका हुन्। तोपखाना परिचालित कारवाहीका क्रममा 20 भन्दा बढी आतंकवादी लक्ष्यहरूमा आक्रमण गरिएको बताइएको छ। सो अतिक्रमित क्षेत्रमा आतंकवादी संगठन हमासका हतियार गोदामहरू र सैन्य पूर्वाधारहरू रहेको बुझिएको छ। इजरायलले गाजामा आक्रमण भीषण पारिरहेका बेला संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा युद्धविरामका लागि पेश भएको प्रस्तावमा अमेरिकाले भिटो लगाएपछि यता अरब तथा इस्लामिक देशहरू आगो भएका छन्। यसै पनि विवादित प्यालेस्टाइनी क्षेत्रमा सैन्य र मानवीय संकट बढ्ने गरेकोमा अरब देश र इरान 1950कै दशकदेखि नै पश्चिमी देशहरू विरुद्ध तेललाई हतियारका रूपमा प्रयोग गरेकोमा असन्तुष्ट रहँदै आएका थिए। उनीहरूले दुई पटक तेल आपूर्ति रोकी पनि दिएका थिए। पहिले 1967मा 6 दिनसम्म चलेको युद्धका क्रममा र पछि 1973मा योम किपुरको लडाईँका क्रममा तेल रोकिदिएका थिए। पश्चिम र अरब देशहरूले ती घटनाहरूबाट पाठ पनि सिकेका थिए। त्यसैले अब कोही पनि तेल आपूर्ति रोक्ने बारेमा कुरा गर्दैनन्, न त त्यसो गर्ने संकेत नै जाहेर गरेका छन्। 50 वर्षअघि इजरायललाई लाग्थ्यो कि कसैले पनि उसमाथि हमला गर्दैन र यसैगरी अमेरिकालाई पनि लाग्थ्यो कि अरब देशहरूले तेल आपूर्ति रोक्दैनन्, तर यी दुवै कुराहरू गलत साबित भइसकेका छन्। यसैबीच कतारको विदेश मन्त्रालयका अनुसार अरब देशहरूका विदेश मन्त्रीहरूको समूहले भनेको छ कि अमेरिकाले इजरायल मामिलामा व्यापक भूमिका निभाउनुपर्छ, तर सो नदेखेपछि साउदी अरबका विदेश मन्त्री प्रिन्स फैजल बिन फरहानले शुक्रबार वासिङटनमा भनेका थिए, हामीले जुन प्रभावको प्रयोग गर्न सक्थ्यौं त्यो असफल भयो। अन्तर्राष्ट्रिय समुदायसँग आफ्नो प्रभावको प्रयोग गर्नका लागि पर्याप्त मौका थियो। अन्तर्राष्ट्रिय शान्ति र स्थिरताका लागि आवश्यक छ कि विश्व संगठनले आफ्नो प्रभावको प्रयोग गरोस्। हामी एक यस्तो स्थिति देखिरहेका छौं जसमा युद्धविरामलाई नराम्रो शब्द बनाइएको छ। साँच्चै भन्ने हो भने हामी यसलाई बुझ्नमै असफल भयौं। उनले यो अमेरिकाप्रति लक्षित गरेका हुन्। अमेरिकाको भिटोलाई ओमानका विदेश मन्त्री बद्र अल्बुसिदीले त निकै नै कडा शब्दको प्रयोग गरेका छन्। ओमानी विदेश मन्त्रीले एक्समा भनेका छन्, सुरक्षा परिषदमा भिटोको प्रयोग मानवीय मूल्यहरूको शर्मनाक अपमान हो। म अमेरिकालाई लिएर गहिरो अफसोस व्यक्त गर्दछु कि यहुदीवादका लागि निर्दोष नागरिकहरूको ज्यान लिइराखिएको छ। आजको दिन यो भिटोको प्रयोग इतिहासमा नै एक शर्मका रूपमा देखिनेछ। ओमानी विदेश मन्त्रीका शब्द हुन् यी। ओमान अमेरिकाको निकटको साझेदार रहँदै आएको थियो, तर बाइडेनले इजरायलका लागि आफ्नो राम्रा साथीहरूलाई पनि पन्छाएको आरोप उनीमाथि लागेको छ। यद्यपि कैयौं विश्लेषकहरू के ठान्दछन् भने इजरायल मामिलामा इस्लामिक देश चाहे जति नै रुष्ट किन नहुन्, उनीहरूले खासै केही पनि गर्न सक्दैनन्। किनभने अहिलेको अवस्था 1973 को अरब इजरायल युद्धभन्दा फरक छ। जतिबेला अरब देशहरूले तेलको सप्लाई रोकिदिएका थिए, त्यो घटनापछि अमेरिकाले तेल सप्लाईको वैकल्पिक स्रोत पनि खोज्न थालेको थियो। जहाँसम्म इजरायलको सवाल छ, हमाससँग यसको युद्ध जारी रह्यो र अन्य अरब देशहरू पनि त्यसमा सहभागी भए भने त्यो अवस्थामा अमेरिकाको स्थिति नाजुक हुन सक्छ। किनभने यो हमलामा इजरायलको त्यो बन्दरगाह निशानामा पर्छ जहाँ उसको आयातित तेल ट्याङ्करहरू आउँछन्। यसैलाई लिएर पनि हो सुरक्षा परिषदमा अमेरिकाको भिटोको केही समयपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग अरब देशका विदेश मन्त्रीहरूले छलफल गरेका थिए। ब्लिङ्केनका सहयोगीहरूले भनेका छन् कि उनी गाजाको भविष्यको बारेमा कुरा गर्न चाहन्छन्, तर जोर्डनका विदेश मन्त्री एमान सफादीले उनको यो रवैयालाई खारेज गरिदिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोआनले पनि विश्व मानवाधिकार दिवसका दिन भएको एक कार्यक्रममा भने, इजरायल जसलाई पश्चिमी देशहरूको अटुट समर्थन मिलेको छ, ऊ गाजामा नरसंहार गरिरहेको छ। उनले अगाडि भने, एक निष्पक्ष विश्व सम्भव छ, तर अमेरिकाको साथमा होइन, किनभने अमेरिका इजरायलको पल्लामा खडा छ। एर्दोआनले सो क्रममा संयुक्त राष्ट्र सुरक्षा परिषदमा सुधारको आवश्यकता रहेको पनि बताएका थिए। उनीभन्दा अगाडि बोलेका टर्कीका विदेश मन्त्रीले पनि भिटोपछि गाजाको मामिलामा अमेरिका एक्लै परेको बताएका थिए। यद्यपि टर्की पश्चिमी देशहरूको सैन्य सहयोग संगठन नेटोको पनि सदस्य हो, तर अन्य सदस्यहरू जस्तो उसले हमासलाई चरमपन्थी गुट मान्दैन। यता इरानका विदेश मन्त्री हुसैन आमिर अब्दुल्लाहानियानले पनि अमेरिकाको भिटोपछि मध्यपूर्वमा स्थिति विस्फोटक हुने खतरा रहेको चेतावनी दिएका छन्। यस्तै मलेसियाले पनि अमेरिकी भिटोमा आपत्ति जनाएको छ। मुस्लिम देशहरूका अलावा अघिल्लो साता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि साउदी अरब र युएईको औपचारिक भ्रमणमा गएका थिए। पुटिनले यो भ्रमणको भोलिपल्टै इरानी राष्ट्रपति इब्राहिम रइसीसँग पनि मस्कोमा भेटघाट गरेका थिए। पुटिनले यो भेटघाट यस्तो बेला गरेका हुन् जति बेला इजरायल र हमास बीचको युद्धका कारण अमेरिका अरब देशहरूको निशानामा छ। युक्रेनमा आक्रमणपछि पश्चिमी देशहरूको प्रतिबन्ध झेलिरहेको रुससँग साउदी अरबको बढ्दो सम्बन्धलाई कसरी पनि हेरिँदैछ भने अब अमेरिका पछाडि फर्कनुको सट्टा मध्यपूर्वका देशहरू नै आफ्नो स्वतन्त्र विदेश नीतितर्फ अगाडि बढिरहेका छन्। यी सबैका बावजुद कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले इजरायल र हमास बीच फेरि पनि युद्धविरामका लागि प्रयास भइरहेको बताएका छन्। उनले गाजा क्षेत्रमा नयाँ युद्धविराम र हमासको कब्जामा रहेका बन्धकहरूलाई मुक्त गर्न मध्यस्थताको प्रयास जारी रहेको बताएका छन्, तर लगातारको बमबारीको घटनाले जटिलता ल्याएकोमा उनी चिन्तित पनि छन्। यसबारे आफ्ना टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।